हजुर,
अब खोल्दैन होला।
जम्मा भन्नाले यिनीहरूले पानी पुरै
त्यो चाहिँ फिसिङ गर्न आएको होइन। फिसिङ गर्दा चाहिँ अब यत्रो सामग्रीहरू छ, फिसिङ
होइन, जे त्यो कति दिन यस्तै छ जस्तो छ यो पानी।
होइन, बिहान मात्रै खोल्यो नि बिहान पानी।
रडहरू छ यहाँ है।
घन्टा अहिले भर्खरै सुरु भयो, सुनेर अहिले बल्ल हेर्नु, बल्ल
अब हामीले चाहिँ यहाँ टक्क आज यो मर्स्याङ्दीमा चाहिँ हामीले फिसिङ गर्न लागेको छौँ।
हुन्छ, अब हुन्छ होला, बिहान त खोलेको।
मिस्टर
हजुर, आउँछ।
त्यो बाटोको बल्ल
चारो प्लास्टिक निकालेको
कान्छोले मारेको थियो।
यो चाहिँ डल्लो चारो हो माछाको।
चारोमा त खान्दैन नि, अब ल्याउ जमिहाल्छ।
पुरै यो यसभित्र बल्छी राखेको हुन्छ होइन, यसरी बनाएर फाल्ने हो।
हजुर, यहीँबाट त होला।
गएन यार, जाडो यार।
ए त्यो बनाएको ठाउँमा हो, बनाएको ठाउँमा।
के थियो त्यो 2 किलो चाहिँ मार्छ। त्यहाँ हेरिरहेको तिनीहरूले मारेको। त्यो त त्यो काम
पानी बल्ल बल्ल खोले।
यहाँ देखाएर हाल्नु नि त।
सालाले लिएर राख्ने
डल्लो बनाएर ल्याएको।
ए
त्यो डल्लो खानु आउँछ।
डल्लो खानु मेरो अलिक छोटो भएर
के छ, झुप्पो छ, झुप्पो छ है।
हजुर,
हाता हाता
शङ्करले यस्तो झुप्पो तिन चारवटा झुन्डाइदिन्छ जस्तो।
बेला त्यो चान्स बिना होला, आयो भने त त्यसमा समय पर्छ, 5 मात्रै हाम्रो पनि
अलिक तल।
फाल्दो रहेछ टाढा।
यो त गयो अब पानीले जम्मै बगेको नि, अहिले त बल्ल।
एउटा रडबाट फालिसक्यो, फिसिङ रड चाहिँ बनाएर होइन, अर्को बनाउँदैछौँ। यो दुइटै न्यू हो, दुइटै न्यू हो। कतिवटा रड? 3, 4, 5वटा। अरे ल, सही।
कति टाढो हान्नु त?
यो third one fishing rod ready हुँदैछ। दुईवटा रडको चाहिँ हामीले फालिसक्यौँ, दुईवटा रड। कतिवटा दाइ रड टोटल? 5वटा।
पाँचवटा ल्याएको छु।
हामीसँग 5वटा रड छ फिसिङ रड। दुईवटा रड चाहिँ हामीले बनाएर फ्याँकिसक्यौँ होइन, रेडी बनाएर। अब यो थर्ड रड हो, अझै पनि हामीसँग दुईवटा रड बाँकी छ। यो चाहिँ मर्स्याङ्दीको असला मार्ने रड हो है। हामी अहिले टाइम कति भयो? एक ठ्याक्कै 12:59 भयो होइन। अहिले हेरौँ अब माछा कतिको पर्दो रहेछ आज, कति किलोको। फिसिङ रडमा चाहिँ हामीले यो बेल पनि राखेको छ, नोटिस बेल होइन, जुन चाहिँ अब माछाले चारो खाने बित्तिकै अलिकति नोटिस हुन्छ। अब हामी थर्ड रडको फाल्न लागिरहेको छौँ। थर्ड रड फाल्नलाई हामीले उपयुक्त ठाउँ खोजिराखेको छौँ। यो चाहिँ फिसिङ गर्ने ठाउँ हो होइन। यसरी अब यो यसरी फालेपछि यहाँनिर छ होइन बल्छीको नोटिस बेल। तिनवटा रड हामीले फ्याँकिसकेछौँ। अब फेरि नेक्स्ट दुईवटा बाँकी छ, त्यसपछि चाहिँ हामी गफ गर्दै बस्छौँ होइन। दुईजना दाइहरू अगाडि नै आइसक्नु भएको रहेछ। Sitting tool. This is our fourth fishing rod होइन। फोर्थ फिसिङ रड रेडी हुँदैछ यहाँ, orange color.
पानी भयो भने सेट गरे आउँदो रहेछ।
चार पाँचवटामा दुईचोटि पऱ्यो भने त आधा किलो आयो नि। दुईचोटि आयो भने
कति टाढा फ्याँक्नु भएको दाइ तपाईँहरूको?
यसले कता खाने टाढै छ।
यो चाहिँ फिफ्थ रड रेडी हुँदैछ, फिसिङ रड होइन। हामीले चारवटा रड चाहिँ हामीले युज गरिसकेका छौँ। पाँचवटा रड, यो फिफ्थ रड पनि रेडी हुँदैछ। फिफ्थ रड रेडी भएपछि त्यसपछि हामीले 1 बजेदेखि अब यो सब रेडी भएर फ्याँकिसकेको छौँ। हेरौँ आज कति माछा पर्छ। मेबी 9-10 किलो त पर्छ होला है माछा अझै।
एउटै पऱ्यो नि ठुलो।
भन त परिहाल्छ।
मेबी आज हामी 9-10 किलोसम्म माछा पार्छौँ।
हाट गरेर
यो मर्स्याङ्दीको असला,
त्यसो क्या
मर्स्याङ्दीको लोकल असला माछा।
त्यत्रो माछा हुने त अहिले पहिला पहिला त हुँदैन है।
त पर्थ्यो।
तर तिहारी पनि थाप्नुहुन्छ होइन?
हाम्रो दाइले चाहिँ, दाइ कति किलो माछा पार्नुभयो अहिलेसम्म?
मैले परेकै छैन, बल्ल एउटा
कहिले भुल मायालु मनैले भुले त कसले पो सुन्छ र न्याउली भनैमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा। This is our fifth rod होइन, यो पनि हामीले फ्याँकिसकेका छौँ। चारोमा चाहिँ यो बल्छी 5-6वटा हुन्छ होइन, हुक भनौँ, बल्छी हुक होइन। Let's see how many kilos we will catch fish. हेरौँ कतिवटा माछा पर्छ होइन। मेबी आजको टार्गेट 9-10 किलो माछा पार्ने हो। यहाँ हाम्रो प्रो फिसरम्यान छ यहाँ होइन। लगभग अहिलेसम्म कति किलो माछा मार्नुभयो दाइ? 400-500 किलो। राइट। सो यदि तपाईँहरू पनि यहाँ लोकल माछा खानुहुन्छ भने सम्पर्क गर्नु होला होइन। हामी तपाईँको घर घरमै डेलिभरी गराउनेछौँ। यो चाहिँ झोलुङ्गे पुल हो।
Hero coming back, hero coming soon. Dil Bahadur, Ril Bahadur coming soon. ल।
कहिले भुलामा। यो चाहिँ नोटिफिकेसन बेल्ट हो है। यहाँ फिसिङले अलिकति चारो खान लागेपछि चाहिँ यो बेल्टले चाहिँ अलिकति नोटिफाई गर्ने गर्छ, नोटिफिकेसन गर्ने गर्छ होइन। बज्न थाल्छ के फिसिङले भनेको यदि चारो खान थाल्यो भने माछाले यो बेल चाहिँ बज्छ है। अलि टाढै भए पनि त्यसपछि सुनिन्छ, थाहा हुन्छ भन्ने कुरा हो गाइजहरू। अहिलेसम्म कति बज्यो, टाइम कति भयो? 1:15, 15 मिनट भइसक्यो। अहिलेसम्म माछाले चारोको भुत्ला पनि हटाउन सकेको छैन। सो that अलिकति वेटिङ चाहिँ गर्नुपर्छ। 9-10 किलो माछा पार्न सजिलो छैन होइन। यहाँ तिनवटा रड यसरी चक्कै 1 सेकेन्ड थर्ड होइन, तिनवटा रड चाहिँ यतापट्टि छ अनि दुईवटा रड चाहिँ फिसिङ रड चाहिँ यतापट्टि छ, दुईवटा रड होइन। दुईवटा रडमा चाहिँ अब यहाँ अर्को दुईजना दाइहरू नै आउनु भएको रहेछ, उहाँहरूले नै एउटा एउटा रड चाहिँ राख्नु भएको छ, फाल्नु भएको छ यसमा होइन। So let's see how many kilo we can catch the fish today. Let's see. 1:15 भयो, 15 मिनट हुँदा चाहिँ अहिलेसम्म एउटा पनि परेको छैन। हेरौँ है त। नोटिफाई, यो रडमा चाहिँ नोटिफिकेसन भइसकेको छ होइन। मेबी सायद 2 किलोको माछा पर्यो होला मेबी होइन। 2 किलोको माछा चाहिँ स्योर पर्यो होला।
यो हो कति किलो छ त यो? 2 किलो छ।
एक पाउ, एक पाउ। असलाई 2 किलो बनाउनु थाल्यो भने त अहिले
यो 2 किलोको माछा परिसक्यो आजलाई।
समात 2 किलोको माछा
हो खै खै 2 किलोको माछा यो होइन, 2 किलोको असला है यो गाइजहरू।
है।
अब टक्क जालीमा राखेर यो पानीमा राखिन्छ। 2 किलोको माछा फर्स्ट। कति बज्यो अहिले?
ढुङ्गामा राखेर हाल्नु
ल 26, आधी घन्टामा ठ्याक्क 2 किलोको माछा परिसक्यो गाइजहरू। अब चेन्ज, यो झुप्पा बल्छी चाहिँ अब चेन्ज गर्दैछ होइन। यसमा चाहिँ कतिवटा हुक हुन्छ त यसमा?
छवटा,
6वटा हुक हुन्छ होइन। यो एउटा चारोमा चाहिँ
छवटामा चारवटा पाँचवटासम्म पऱ्यो अहिले।
6वटामा एकैचोटि कहिले 4वटा कहिले 5वटासम्म चाहिँ झुन्डिरहेछ माछा। 1:30मा 2 किलोको माछा परिसक्यो है आधी घन्टामा।
हजुर, के भन्नुभयो दाइ? हजुर,
जाल हान्न लारे जाल
जाल खेले?
भएन। अब हुक बनाउँदैछौँ, हुक भयो। फेरि यो माछा परे पश्चात फेरि बनाउनु पर्ने हुन्छ र यसरी फ्याँक्नु पर्ने हुन्छ होइन, चारो फ्याँक्नु पर्ने हुन्छ।
ढुङ्गा लाम्चो ल्याएर काठ ढुङ्गा।
होइन, ठुलो लागि
त्यो केटाहरू को चाहिँ आउँछ, दिशा सिसा गरेर बस्दो रहेछ त्यो मान्छे। हजुर, अरू उता उता गर्नु नि यार, देखे त हुन्छ। केटाहरू त को पनि होइन होला। उनीहरू त पानी छिरिसक्यो यार, म चप्पलै ल्याएन नि।
ए
अब छिर्छ कि कसले?
बढ्दै गएछ त पानी त है।
कतै बढिहाल्छ नि, त्यो त लाम्चो खालको ढुङ्गा जस्तो एउटा।
यहाँ रहेछ ल, यहाँ छ। आँखैले भुल। यो त 10 किलो छ क्या ढुङ्गै।
को आयो?
खै कोनि त, खै कोनि त।
पानी बढिरहेछ
हो भयो,
त्यो चारो तिनवटा छ होला।
त्यो अर्को दाइ हो।
अब कसरी जाने? चप्पल ल्याउने? ए त्यो राम आउँदाखेरिमा रामले त्यो मिस्त्रीको जुत्ता पनि लिएर आएको, चप्पल पनि लिएर आइज भन्नुपर्छ यार।
अँ रामलाई त्यता चाहिँ बजे छैन होइन, नो नोटिफिकेसन।
त्यो लानुपर्छ त्यहाँ बस्ने खाली खुट्टै हिँड्नु के हुन्न र होला है। साह्रो गरिदिनु त्यसो अफ गर नि।
हाँ अँ
छोडेर त्यो पुरै ठाउँमा
यहाँ हाम्रो वीर काजी पनि के अरे बम काजी पनि। हाँ हाम्रो के टावर हो यो? प्यारिसको टावर यही हो। हाम्रो प्यारिसको टावर चाहिँ यही हो
ए धुलो हेर्नु यार, डेन्जर धुलो खायो यार।
है धुलो भएको अहिले माथि।
बाटो उता हेर्नु न, यो सबै सेतै भयो त नि।
है।
ए
गाडीको पछाडि परेको डेन्जर खाइको धुलो।
फेरि बाटै छोडिदिन्न नि गाडीले, फेरि त्यस्तोमा धुलो पाउँछ नि।
हो क्या दाइ?
बगाइदिएला फेरि अस्ति नै जस्तै, अस्ति त बगाइदिइरहेको थियो।
अघि त
अघि नै हानेको
200 दुना 400, 4 किलो पऱ्यो ल।
400 ग्राम होला।
त्यो चारो ल्याऊ, चारो ल्याऊ।
कहाँ छ तर?
त्यही प्लास्टिकमा छ।
प्लास्टिक यो समात्यो, यो समात्यो, समात्यो, कहाँ उस गर्ने होइन।
खोइ खोइ
यसमा मात्रै पऱ्यो है दुइटा।
अँ 4 किलो, अब 6 किलो बाँकी छ होइन? 4 किलो परिहाल्यो, अब 6 किलो,
अन्धै चुडेछ यार।
आन्द्रो होइन नि, कहाँ आन्द्रो हो यो?
6 किलो बाँकी छ क्या, 6 किलो।
ए
आन्नै चुड्यो रे, आन्द्रो चुड्यो भने के के हुन्छ नि।
होइन, लागेको परेछ यार।
अघि यो जत्रै छ कि है।
अँ सबै त्यस्तै छ।
ल ठिक छ, 4 किलो, 2-2 किलो भयो।
यतिको पऱ्यो भइहाल्यो नि, यतिको अब लगभग 5-6 जति पऱ्यो, अब 6 जति पऱ्यो भने के
त्यत्रो उता अघिबाट पनि पानी हानेको थियो, तर यो त बुढो र हेर्दामा त खोइ चारो के हल्लाइरहेको छ मान्छेले, किन काम गर्ने हिँड्ने खोलामा आएर।
यसो प्रोम्याक्सहरूलाई झुकाइदिउँ भनेर।
हेर्नु न, पानी कति माथि आइसक्यो यार।
ए ल 4 किलो माछा परिसक्यो आज होइन।
यो चाहिँ उता त्यही बल्झिरहेको छ ढुङ्गामा राखेर सुकाउने, त्यहाँ नहाले प्लास्टिकमा।
हाम्रो टार्गेट 10 किलो हो, 10 किलोमा अब 6 किलो बाँकी छ। कति बज्यो अहिले? 1:30। घन्टामा 4 किलो माछा।
हेर्नु त हेरेको रुखले नै यो अघि नै हानेर सँगसँगै भएर बसिरहेको रहेछ नि।
ल ठिक छ।
टाढा रहेछ।
अघि नै हाने हो त्यो। अनि अहिले चाहिँ त्यो तार आएर त्यसले चाहिँ सँगसँगै हावा आएछ कि भनेको। पानी त कुद्दैछ कता कुद्दैछ।
6 किलो पऱ्यो।
लाग्नु च्यास्स हुन्छ क्या यस्तो चाहिँ, किन अघि नै हानेको यो?
अर्को त हान्दै हान्दैन त,
अरूमा भनेर यसैमा उता।
अलि ठुलो होला यो त, ठुलो होला क्या अलि।
ठुलो जस्तो लाग्छ त तिमीलाई?
अँ
लाग्यो
यो त अघिकोभन्दा ठुलो छ क्या, हलाउँदा त ठुलो खत्रै हल्ला क्या अरे।
है?
उता उता ल यता ए यत्रै रहेछ, तर ठुलै छ यो।
ठुलै हो नि, ठुलै हो नि, कस्तो ठुलै हो नि यो त।
ए यो त 6 केजी भयो नि त अब त।
ल चारो ल्याइहाल, चारो, टाइम वेस्ट नगर केटा।
यसको हलाउने पारै छुट्टै थियो नि त।
हजुर
6 किलो भयो ल, 6 किलो,
500 ग्राम त पऱ्यो क्या यार।
6 किलो भयो क्या दाइ। 600 पुग्यो, 600 ग्राम।
टोटलको कुरा गरे होला।
यसमा मात्रै पऱ्यो यार,
6 किलो, 6 किलो भयो ल, 6 किलो।
यसमा मात्रै पऱ्यो है।
अब 2 किलो पुग्नु पऱ्यो नि त। ए 4 किलो होइन अब,
केटाहरू भरे सुप चाहिँ खान पाइरहेको छैन। अन्त
त्यो चाहिँ राम्रो परेछ यार, ठुल्ठुलो परेछ यार।
ठुलो थियो नि त।
यस्तो 6-7 वटा परेछ हुन्थ्यो है।
6-7 वटा अब त चान्सै छैन पर्ने त। अब
अब लाग्छ, लाग्यो भने लाग्यो भने अब लाग्छ क्या।
यही एउटामा मात्रै पऱ्यो कि अरूमा पर्दै परेन क्या।
लाग्ने त त्यस्तै हो, अब जाने बेला हुन्छ कतिखेर लाग्ने हो त अब त।
कसरी म भुले।
एक दिन त्यो हानेको थिएँ नि, त्यो झ्याप्प हाने त्यत्तिकै बन्द भएको थियो, राम्रोसँग खाएको यिनीहरू त हान्नु त हो, चारो भयो,
ठुलै छ क्या यो,
चारो भयो, चारोवाला भएछ।
कस्तो सानो, यस्तो सानो हो र फेरि ठुलै छ नि भनेको।
छैन छैन, अहिलेसम्म गफै रमाइलो
अर्को हले होइन, अर्को हले होइन।
यो चारो भएपछि चाहिँ हो कहाँबाट निकाल्ने होला यो?
अँ त्यहीँबाट निकाल्नु न।
यस्तो भएछ कि यो टोक्रेछ अनि चारो पनि छ नि त, एक पाउको
तर
सामान होइन के
त्यहाँ लाउनु दामी खिचिरहेको छु।
भने चारो भएर कि
यो सेकेन्ड जत्रै छ क्या,
तल गर न, हात तल गर न।
लास्ट जत्रो के।
अँ एक पाउकै पऱ्यो।
तपाईँहरू घुम्न हिँड्नु भयो?
हजुर, काठमाडौँबाट।
कहाँबाट?
ल एउटाले चारो लिएर आउनु है।
ल राम्रो
माथि तिली चाहिँ पुग्ने कि?
अब हेरौँ न कहाँसम्म पुगिन्छ।
मङ्गलबार।
ल 8 किलो अब लास्ट एउटा पुग्यो भने त 10 किलो पुग्छ अब त। अब लास्ट एउटा भयो भने त 10 किलो पुगिहाल्यो नि अब।
सपनामा गफै गफ नै हाने रे।
8 किलो पुग्यो, अब 10 किलो ल पुग्यो अब एभरेज। टार्गेट मिट भयो। हँ अँ टार्गेट मिट भयो क्या त आज।
यस्तो हो, सुरुमै अलिकति ठुलो भयो भने मजाले हानिहाल्छ क्या।
टार्गेट त मिट भयो नि त हाम्रो त। ठ्याक्क 10 किलो भनेको 8 किलो त पुगिहाल्यो होइन। अनि 80% आएपछि त अनि डिस्टिङसन ठोकिहाल्यो
चारो ल्यायो।
भइहाल्यो डिस्टेन्स नै यति त।
नि।
दाइ कहाँ राखिदिउँ?
दाइले गर्छ यो हात पखाल्न गयो।
तर टार्गेट मिट, ल टार्गेट मिट भयो है। नफाल्ने अब।
यो प्याक हो क्या?
यो प्याक रड प्याक।
ए त्यो होइन, त्यो मात्रै हो, बल्छी प्याक।
ए
ल ओके,
हामी त धेरै बेर भयो कि, एक घन्टा नि बढी भयो राखेको।
त्यो भन्दा नि कन्फर्म गर्नु
है आएन, हेर्नु है, हाल्दा है।
हल्ला आवाजै आनिसक्यो नि,
त हल्ला पानी यसले कतै घटेको
पानीले होइन नि त, यो झड्कै थाहा पाइहाल्छ।
झड्कै हो।
खोइ
अघि त मजाले हल्लाइरहेको थियो नि भनेको, अहिले फेरि स्टप भयो एकछिन।
हेर्नु, कन्फर्म गरेर तान्ने है, खाइरह।
हानिरह ऊ
पऱ्यो पऱ्यो पऱ्यो
पऱ्यो कि खाइरह घन्टी हल्लेर नि त।
पऱ्यो ए ऊ त्यहाँ तर पऱ्यो यार, पऱ्यो हो, पऱ्यो हो, पऱ्यो हो, अड्के खान्छ यो के हो?
होइन पात होइन क्या यार त यार, माछाले तानेको थाहा पाइहाल्छ।
अब माथिबाट निकाल्नु पऱ्यो जस्तो पऱ्यो ह्या, तपाईँले निकाल्नु पऱ्यो।
10 किलो पुग्यो ल, टार्गेट एचिभ भयो।
यसले निकाल्न चाहिँ गाह्रो। उता उता निकाल।
माछा छ, अब यसलाई
ल उताबाट निकाल नि त,
यहाँबाट निकाल्नु, यहाँबाट,
त्यो होइन, यहाँ निस्किन्छ
यहाँबाट निकाल्नु, यहाँबाट निस्किन्छ।
अड्क्यो हो कि यो माछाले अड्का हो। ऊ माछा छ
ल यहाँ किनेको पऱ्यो।
किनेको काम परिसक्यो माछा हेर्नुहोस् न। ऊ झर्का हानेको नि बल्ल, ऊ झर झर गरेर हानेको, यो अड्की ढुङ्गामा अड्की खायो हो, तिन साइडतिर अड्की खायो भने माछा छ कि होइन? तपाईँ दिनुहुन्छ थाहा पाइहाल्छ। झट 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 हानेको क्या माछाले,
झड्का हेर्छ माथि।
माछा छ। अड्की खायो नि त मजाले। अब निस्किन्छ अनि ग्यारेन्टी निस्किन्छ।
यो जे भयो माछा चाहिँ आउनु पर्यो।
गल्ती आयो नि त, आयो माछा नि।
ए माछा त आइहाल्यो नि, त्यो हल्लिएर आइपुग्छ। अहिले यहाँ चारो
माया क्यालाई भइस्यो,
लास्ट चाहिँ नहोस्, त्यो धेरै अड्केको चाहिँ लास्ट फस्छ भनेर। ओए ठुलो छ कि यार माछा त यार, साह्रो छ होइन।
ठुलै होला, हलाउनै कडा होला थियो।
रोड यस्तो अर्को अल्टर भएर बस्या रहेछ अघि। ए राम्रै रहेछ नि
10 किलो त पुगिहाल्यो नि यार।
देख्यो, यस्तो अड्काएर राखेर है माछा यत्रो रहेछ, पिस त राम्रो राम्रो पिस रहेछ।
10 किलो त पुग्यो त अब।
त्यहीँबाट हान्नु हो नि त हो, अलि बगाएर हान्नु। अब एकछिन अलिकति मिहिनेत गरौँ कि यो जाँड खाएर मात्रै नि त माछा मर्दैन नि। हो नि त, जाँड खाएर मात्रै माछा मर्दैन नि त, दाइलाई थाहा नि त यार यो कुरो त।
ओइ
तर क्या मजाले निस्क्यो क्या, यस्तो निस्किँदा कम खुसी लाग्छ।
भाले
साह्रो त अलिकति थिएन त्यहाँ,
सक्यो नि
यहीँ छ यहीँ।
कुनै पर्दैन गाली तिम्रो भन।
होइन, यो त्यो 2 घन्टा भयो त दाइ, 2 घन्टासम्म चारो तपाईँको कहाँ रहन्छ त नि यार।
ए भगवान्, जति पनि रहन्छ क्या।
ए 10 किलो माछा पुग्यो अब। टार्गेट कम्प्लिट भयो।
यहाँ घन्टी छ छैन नि।
घन्टी निकालिसक्यो बुढाले, गोजीमा हालिसक्यो।
के भरे यिनीहरू माछा छ सानसानो हिँड्छ नि त्यो।
ल
अब यो चारो बनाएको भएन भने चाहिँ अहिले झुम्काइहाल्नु।
ए जस
अब माछा आएन भने गाली खान्छ।
12 किलो पुग्ने हो।
सबभन्दा ठुलो यो पर्नु पर्छ।
आयो आयो वीरकाजी आयो पछाडि।
भने अन्त त्यसै छुट्याएको छ क्या।
ले यत्रो हालेर
ल ल हेरौँ माछा आएन भने
आयो आयो माछा आयो।
ए सानो रहेछ,
सानोले भने नि यस्तो।
लास्ट लोड गरेको त त्यो बिस्तारै गरेर त्यो त छुट्टिन्छ हौ अहिले लास्टमा। त्यो त माछाको त हातमा पनि
ल 12 किलो पुग्यो।
पऱ्यो नि त जे भने।
त्यो घन्टी राख अनि त्यो चारो सारो हाल्छ। त्यो भुइँमा रड नराख है,
खै म समाइदिन्छु ल, तपाईँ माछा थुन्नु, म रड दिनु मलाई।
मादर चोत साला यस्तो माछा परेर।
हल्लाउनु त कडै हाल्ला थियो फेरि।
चारा सक्यो हो।
चारो सक्यो होला, अब यो निकाल्ने होला होइन?
निकाल्नु न।
गरिरहेको थिएँ।
ओइ।
माछा बल्ल पर्नु टाइम भएको
बोसको योजना के छ अनि?
कहाँ गयो बोस? वीरबहादुर कहाँ गयो? सो
आज पनि छ 1 केजी त।
एक किलो त अझै पुगेन जस्तो लाग्छ।
यो रड अघि नै ठुङ्गिरहेको थिएँ।